स्वागत छ। यो हो फिस रिसोर्ट र पार्क, जुन कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वडा नम्बर 3 अन्तर्गत पर्ने बडहरीमा रहेको छ। साथीहो, यहाँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न इभेन्टको लागि चार्ज गरेर यहाँ मनोरञ्जन गराइन्छ। यहाँ देख्न सक्नुहुन्छ यो वाटर पुल रहेको छ, जसमा केही पैसा लिएर चार्ज गरेर यहाँ बोटिङको व्यवस्था गरिएको छ। यहाँ देखिराख्नु भइरहेको छ यहाँ फ्यामिली मेम्बर, जसमा बुढाबुढी र दुईवटा बच्चा लिएर उहाँ बोटिङ चाहिँ गर्नका लागि तर्खरमा हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ पेडल सिस्टम हुन्छ र दुवैजनाले चाहिँ पेडल चलाउँदा चाहिँ यसलाई चाहेको डाइरेक्सनमा चाहिँ यहाँ लग्ने गर्दछ। साथीहो, यहाँ बोटिङ मात्र होइन, साइक्लिङ पनि गरिरहेको यहाँ अवस्था रहेको छ। देख्न सक्नुहुन्छ एउटा अर्को त्यहाँ दिदीले त्यहाँ साइकल चलाइराख्नु भइरहेको छ, जसमा ठ्याक्क हामी जुन नर्मल साइकल चलाउँछौँ नि त्यसरी नै त्यहाँ साइकल चलाइन्छ। र बिचमा एउटा सानो घर देखिराख्नु भइरहेको छ, त्यो जिप लाइनको घर रहेको छ। एउटा जुन तार रहेको छ माथि, त्यसमा चाहिँ त्यो जिप लाइनको तार रहेको छ र त्यही भएर त्यो जिप लाइन हानेर त्यो त्यहाँ घरसम्म गइन्छ। र यो साथी यो प्रवेशद्वारमा यहाँ देख्न सक्नुहुन्छ विभिन्न फुलहरू लगाएर यहाँ राखिएको छ र साइकलको जस्तो छ। र यहाँ गएपछि तपाईहरूले कुनै यसो इभेन्टमा गर्दा हैन त्यसको भिडियो र फोटो बनाइदिन्छ यहाँका कर्मचारीहरूले। केही थोरै रकम चार्ज गरेर तपाईँको भिडियो जुन ठुलो क्यामेरा उहाँहरूसँग हुन्छ नि, उहाँहरूले चाहिँ भिडियो बनाइदिनुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ साइक्लिङ गरिरहेको अवस्था, यहाँ एउटा बहिनीले साइक्लिङ गरिराख्नु भइरहेको छ। र यो जुन वाटर पुल रहेको छ यसमा लेखिएको छ फिस रिसोर्ट धनगढी लेखिएको छ। साथीहो, यो हाम्रो नेपालकै भिडियो रहेको छ। नेपालको जुन सुदूरपश्चिम प्रदेश रहेको छ नि, सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला धनगढी उपमहानगरपालिका वडा नम्बर 3 अन्तर्गत पर्ने बडहरीमा रहेको छ फिस रिसोर्ट एन्ड पार्क। र यहाँ देख्न सक्नुहुन्छ यहाँ यो जिप लाइन, यहाँ जिप लाइनको व्यवस्था गरिएको छ, जिप लाइन हान्न व्यवस्था गरिएको छ, जसमा एउटा दिदीले आफ्नो शरीरमा बेल्ट लगाएर उहाँ चाहिँ यहाँको कर्मचारी हुनुहुन्छ, उहाँले बेल्ट लगाइदिएर अब यसो सानो धक्का दिन्छ र त्यसपछि ठ्याक्क यो जिप लाइनको वायर रहेको छ, त्यही वायर भएर त्यो सानो घर छ नि त्यहाँ रिसिभ गरिन्छ। अनि त्यो घरमा गएर त्यसपछि ठ्याक्क अर्को बोटको सहायताले उहाँलाई चाहिँ किनारामा ल्याइन्छ। ल साथी हो, मैले एक ठाउँबाट अर्को ठाउँ जाने क्रममा मैले यो रिसोर्टमा पनि पुगेको थिएँ र मैले यो भिडियो बनाउन पुगेको छु। हजुरहरूलाई यो रिसोर्ट कस्तो लाग्यो त? यो ठाउँमा आएर अवश्य घुम्नुहोला र यस भिडियोको बारेमा आफ्नो प्रतिक्रिया अवश्य कमेन्ट बक्समा लेख्नुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।